हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र महान जनयुद्धका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक अवसरमा महान जेनजे शहीदहरूलाई स्मरण गर्न चाहन्छु। महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचार गराइराख्नुभएका सम्पूर्ण योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र आज जो हामी यहाँ घोषणापत्र सार्वजनिक गर्दैछौँ, यो घोषणापत्र आम जनता पार्टीको मात्र घोषणापत्र होइन, नेपाली जनताको भाग भविष्य बदल्ने एउटा घोषणापत्रको रूपमा हामी लिएका छौँ। यसरी नै सबैले बुझिदिन हुन म विशेष आग्रह गर्न चाहन्छु। यो नेपाल भनेको सर्वकल्याणको भूमि हो, आज सर्वविनाशतिर अग्रसर छ। हाम्रा विरासतले भन्छ नेपाल गौरवशाली भूमि हो, हाम्रा इतिहासले भन्छ नेपाल गौरवशाली हो, तर आज हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू हीन भावनाले ग्रस्त छ। जनताहरू निरीह भएका छन्, मुठीभर नेताहरूको मनमानी चलिरहेका छन्, जनताको भाग्य भविष्य अन्यलग्रस्त भएको छ, अर्थतन्त्र क्रमशः धराशायी हुँदैछ। एउटा राम्रो सम्भावना बोकेको प्राकृतिक साधन स्रोतले सम्पन्न देशको अर्थतन्त्र जसरी धराशायी हुँदैछ, यसबारेमा सबै गम्भीर हुन जरुरी छ भनेर म विशेष अपिल गर्न चाहन्छु। हरेक नेपालीहरूको टाउकोमा झन्डै 1 लाखको ऋणको भार खडा छ। हाम्रा सम्पत्ति शुद्धिकरणका कमजोरीहरूले गर्दा ग्रे लिस्टमा नेपाल सूचीकृत छ र डरलाग्दो ढङ्गले अगाडि बढिरहेको कुरामा हामी एकचोटि विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। नेपालको सरकार पछि सरकारको ट्याक्स र भ्रष्टाचारले हाम्रो उत्पादनहरू महँगो भएर उद्योग धन्दाहरू बन्द भइरहेको छ, व्यवसायहरू चौपट छन्, कृषि उत्पादनहरूमा ठुलो ह्रास भएको छ अनि बेरोजगारी समस्या एउटा विकराल समस्या भएको छ। गरिबी र बेरोजगारीको समस्याले नेपाली जनता एउटा ठुलो परेशानीबाट गुज्रिरहेको कुरा स्मरण गर्न चाहन्छु। यी तमाम परिवेशमा मैले यति मात्र भन्न चाहन्छु, यी सबै रोगहरूको सही पहिचान बिना, समस्याको सही पहिचान बिना कहिले पनि निदान भएको छैन, उपचार सम्भव छैन। यो कुरालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। हाम्रो पार्टीले स्पष्ट ढङ्गले भन्दै आएको छ कि नेपालको खराब व्यवस्था र बेइमान नेताको कारण आज यो देशको दुर्गति भएको हो। यसमा सबै विचार गर्न जरुरी छ। अहिलेको परिस्थिति छदमभेसी छ। त्यो छदमभेसी अवस्थालाई हामी चिन्न सकेनौँ भने, त्यसलाई चिर्न सकेनौँ भने हाम्रो भाग्य भविष्य सुधार्न सक्दैनौँ, नेपालको भविष्यलाई सपार्न सक्दैनौँ भन्ने विशेष अपिल गर्न चाहन्छु। अहिलेको निर्वाचनमा, आम निर्वाचनमा झन्डै 6000 समानुपातिक र प्रत्यक्षको उम्मेदवार जोड्ने हो भने झन्डै 6500 उम्मेदवारहरू छ, झन्डै 70वटा पार्टी चुनावमा भाग लिइरहेको छ। तर अन्तर्यमा हेर्नुहुन्छ भने दुई पक्षको लडाइँ हुँदैछ। एउटा पक्ष भनेको जनताको पक्ष हो, अर्को पक्ष भनेको सत्ताको पक्ष हो भने पनि हुन्छ। एउटा पक्ष नैतिक पक्ष हो भने अर्को अनैतिक पक्ष भने पनि हुन्छ। एउटा लुट्नेहरूको, ठग्नेहरूको, भ्रष्टाचारीहरूको पक्ष छ भने अर्को भनेको जनताको पक्ष हो, इमान्दारहरूको पक्ष हो। एउटा देश बेचेर बिचौलिया दलालहरूको पक्ष भने अर्को नेपाली जनताको पक्ष हो भन्ने कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यो कुरा छुट्याउनलाई कसरी हेर्ने? अहिलेको यस्तो माहौल छ कि जो हामी बाहिर हेरिरहेछौँ भित्र छैन। भाषण र व्यवहारमा अन्तर छ, फेकको जमाना छ, नक्कली र सक्कली चिन्नै गाह्रो भएको छ। जसले विदेशको दलाली गरिरहेका छन्, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिइरहेका छन्, त्यसले राष्ट्रवादको कुरा गरिरहेको छ। जसले पुरै नेतातन्त्र दलतन्त्रको अभ्यास गरिरहेका छन्, त्यसले मुखमा लोकतन्त्रको रटान दिइरहेका छन्। यस्तो अवस्था छ। जो असफल भएका छन् त्यसले आफ्नो सफलता गनाइरहेका छन्, जो थोत्रो भइसकेका छन् त्यसले आफूलाई नयाँमा गन्ती गरिरहेको स्थिति छ। भ्रष्टहरू सुशासनको कुरा गरिरहेका छन्, जो अत्याचारी छन् त्यसले न्यायको कुरा गरिरहेका छन्, सिन्डिकेटवादीहरू समानता र न्यायका कुरा गरिरहेको छ। यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेलाई गाह्रो हो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकासक्रम फड्को हार्न सक्दैन। यसलाई ठिक ढङ्गले औलाउन हामी कोसिस गरेका छौँ र म आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी मान्छेलाई चिन्न, पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन, उसको कर्म प्रमुख हो भन्ने कुरा विशेष ध्यान आकर्षण गर्न चाहन्छु। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, नेपालमा दलहरूको अत्याचार र भ्रष्टाचारको विरुद्ध गत निर्वाचनमा एमाले गठबन्धनको टिकट फ्याँकेर स्वतन्त्र उम्मेदवार भएर एउटा विद्रोहको झन्डा सुरु गरे र केही केही महिना लगत्तै दलतन्त्रको विरुद्धमा, लुटकारी दलाल दलतन्त्रको विरुद्धमा हामीले तेस्रो जनआन्दोलनको घोषणा गर्यौँ। तपाईँ हामीलाई थाहा छ, पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्था फालेका छौँ, दोस्रो जनआन्दोलनले राजतन्त्र फालेका छौँ र अहिलेका नेतातन्त्र, लुटतन्त्र र मुख्यतः दलतन्त्रका विरुद्ध फेरि एउटा लडाइँको जरुरी छ भनेर यही भृकुटी मण्डपको ऐतिहासिक भूमिबाट हामीले तेस्रो जनआन्दोलनको उद्घोष गर्यौँ र लगातार नेपालको अर्थतन्त्र सुधार्न कर आतङ्कको विरुद्ध लडिराख्यौँ, भ्रष्टाचारका विरुद्ध लडिराख्यौँ। यही काठमाडौँको भूमिमा हामी सुरुदेखि नै लगातार प्रदर्शन गरेको कुरा, मोटरसाइकल र्यालीदेखि लिएर विभिन्न सभा प्रदर्शनहरू एकचोटि स्मरण गराउन चाहन्छु। त्यतिले पुगेन, हामी भन्सार लुटको विरुद्ध, कर आतङ्कको विरुद्ध लगातार लडिराख्यौँ। भन्सार विभागमा झन्डै 8 महिना जति हामी लडिराख्यौँ ताकि हाम्रो अर्थतन्त्र सुधारोस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै बेला नेपालमा ट्याक्सको, जिडिपीको ट्याक्सको दायरा थोरै थियो, जिडिपीको झन्डै 17-18% कर नेपालमा हुन्थ्यो, सार्क देशको झन्डै पछाडि पछाडि हुन्थ्यो। तर आज विश्वको सबै देशसँग तुलना गर्नुहुन्छ भने जिडिपीको झन्डै 30-32%, 33% भने पनि हुन्छ। तपाईँ हामी सबै एकचोटि स्मरण गराउन चाहन्छु, केन्द्र सरकारको 19 खरबको बजेटमा 14.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ। प्रदेशहरूले सातै प्रदेशको राजस्व एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 3.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ र स्थानीय तह जो 753 पालिका छ त्यसको सबै बजेट एक ठाउँमा, के अरे आन्तरिक राजस्वको एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 4-4.5 खरब एक ठाउँमा आउँछन्। त्यो सबै गर्ने हो भने अहिलेको 60 खरबको जिडिपीको एक तिहाई भनेपछि 33% हाराहारी हाम्रो कर अहिले हाम्रो नेपाली जनताले बुझाउनु परेको छ। सरकार पछि सरकारको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो। त्यतिले मात्र होइन, नेपालमा हिजो एउटा सरकार थियो तर आज 3 टायरको 761 सरकार छ। 3 करोड जम्मा जनसङ्ख्या भएको देशमा यति ठुलो सरकार र सरकारको कर्मचारी पछि घुस र टेबुल पछि कमिसन, यो ठुलो भ्रष्टाचारको भारले गर्दा हाम्रो उत्पादन महँगो भयो। हिजो यहाँको सामानहरू विदेशमा निर्यात हुन्थ्यो, तर आज महँगाईको कारण हाम्रा सबै उद्योग धन्दाहरू चौपट हुन थाले, व्यवसायीहरू बन्द हुन थाले, कृषि पेसा भने पनि सङ्कटमा परेको कुरा हामी स्मरण गर्न जरुरी छ। त्यसर्थ हाम्रो पार्टीले स्पष्ट ढङ्गले गरेर भनेको छ, भ्रष्टाचार रोक्नलाई यो अनावश्यक सरकारको साइजलाई यथावत राख्न उचित छैन र कर आतङ्क जो जिडिपीको यति ठुलो हिस्सा जो कर थुपारिएको छ त्यसलाई 20% को तल ल्याउन जरुरी छ। त्यसैले कर आतङ्क हटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। तर अहिले मूल समस्या भनेको अहिले पार्टीहरूको बिचमा जो ध्रुवीकरण छ, कसरी चिन्ने सही र गलत, हामीले लगातार भनिरहेका छौँ कि यो सबै सिस्टम जो अहिलेको जो सिस्टम छ त्यसलाई हामी लुटकारी सिस्टम भने पनि हुन्छ। यो संविधान बनिराख्दा 601मा एकजना प्रभु शाह हो जसले आफ्नो राजनीतिक हैसियतलाई, राजनीतिक भविष्यलाई पुरै दाउमा लगाएर मैले संविधान सभामा गलत चिजको विरोध गरेँ। हामीले हिजो जनआन्दोलन गरिराख्दा, जनयुद्ध लडिराख्दा राष्ट्रलाई बलियो बनाउन लडेका थियौँ, तर आजको संविधानले विदेशीलाई नागरिकता दिने जो व्यवस्था गर्यो र आज नेपालको ठुलो पैसा चोर बाटोबाट अवैध ढङ्गले विदेश गइरहेका छन्, गैर कानुनी ढङ्गले विदेश पलायन भइरहेको छ। ठुल्ठुला महलवालाहरू मान्छेहरू, ब्युरोक्रेटका ठुला ठुला ओहदाका मान्छेहरू, सेक्युरिटीका ठुल्ठुला पदका मान्छेहरू, कमान्डरहरू आफू रिटायर हुनुभन्दा अगाडि पिआर र ग्रिन कार्ड लिएर आफ्नो सम्पूर्ण चिजहरू विदेश पुर्याइरहेका छन् र ठुला बडाहरू नेपालबाट लुटेर विदेश आयस गर्ने र गरिबका छोराछोरी विदेशबाट कमाएर नेपालमा ल्याउने जो स्थिति छ र अहिले राज्यको पकड र पहुँच माथिल्लो दर्जा, जसले नेपाललाई लुटेर विदेश लाने र विदेशमा आयस गर्ने जो वर्ग छ त्यसको हातमा छ र त्यसको सपोर्ट हुने गरी जो गैर आवासीय नागरिकता जो व्यवस्था गरियो, विदेशीलाई नागरिकता दिने व्यवस्था गरियो, नाम गैर आवासीय राखिए पनि त्यो सारमा गैर आवासीय होइन, विदेशीलाई नागरिकता दिने प्रावधानले राष्ट्रघातलाई ठुलो समस्यामा पारेको कुरा म स्पष्ट गर्न चाहन्छु। हामी लोकतन्त्रको लागि लडेका थियौँ। लोकतन्त्र भनेको जनताको सुप्रमेसी हो, जनताबाट निर्वाचित संस्थाको सुप्रमेसी हुनुपर्ने हो। तर आज नेपालमा गैर निर्वाचित संस्था पार्टीको सुप्रमेसी, पार्टीमा पनि ठुलो पार्टी, ठुलो पार्टीभित्र ठुलो गुट र ठुलो गुटको ठुलो नेताका आसेपासेले जो राज गरिरहेछ, एक ढङ्गले नेतातन्त्र जस्तो, अघोषित राजतन्त्र जस्तो, राजा जस्तो जो शासन छ, त्यसले लोकतन्त्रलाई आघात गरेको कुरा संविधान सभामा एकचोटि स्पष्ट गर्न या संविधान सभामा एकचोटि हेर्न म विशेष अपिल गर्न चाहन्छु। त्यति बेला प्रभु शाहले यो लोकतन्त्रमाथि ठुलो घात भयो भनेर विरोध गरेको कुरा म स्मरण गर्न चाहन्छु। हामी सङ्घीय संरचनाका माग गरेका थियौँ, तर थ्री टायरको दुनियाँमा नभएको थ्री टायरको प्रावधान, दुनियाँमा नभएको प्रावधान 761 सरकारको तमासा जो सङ्घीयताको सारलाई मार्ने गरी जसरी व्यवस्था गरियो त्यसले पनि हामीलाई पीडित बनाएको कुरा म एकचोटि स्मरण गर्न चाहन्छु। हामी समानुपातिकको लागि लडेका थियौँ, अल्पसङ्ख्यकहरू उत्पीडितहरूलाई समान अधिकारहरू राज्य सत्तामा पहुँच पुर्याउने जो सोचबाट ल्याइएको उन्नत लोकतन्त्रको अभ्यासलाई यहाँ शासक वर्गलाई, शासकलाई आरक्षणको जो व्यवस्था गरियो त्यो दुनियाँमा नभएको सिस्टम नेपालमा ल्याएको हामी हेर्छौँ। हामी समानताको लागि लडेका थियौँ, प्रतिस्पर्धाको लागि लडेका थियौँ, तर यहाँ विशेषाधिकार र सिन्डिकेटको राजनीतिक संविधानमै घुसाइयो, जसको कारण मैले यो संविधान जो हामी जसको लागि लडेका थियौँ त्यो बिगाडियो। व्यवस्था बिगाडिएकै कारण आज देशको यो अवस्था जर्जर भएको छ, बिग्रेको छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसर्थले पनि हामी भनेका छौँ यो सिस्टममा सुधार नगरिकन भ्रष्टाचार रोक्न सकिन्न। भ्रष्टाचार रोक्नको लागि सिस्टमसँग अन्तर सम्बन्धित छ, सिस्टम सुधार गर्न जरुरी छ। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। म विनम्रतापूर्वक नेपाली जनतालाई भन्न चाहन्छु, विनम्रतापूर्वक भन्न चाहन्छु, फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज जो भ्रष्टाचार, व्यथिति र लुट जो हेरिराख्नु भएको छ, यसको ओडार भनेको अहिलेको सिस्टम हो, अहिलेको संरचना हो, अहिलेको व्यवस्था हो। यसलाई अलग राखेर तपाईँ हामी सोच्यौँ भने कदापि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसमा तपाईँ हाम्रो ध्यान जान जरुरी छ। ती तमाम कुराहरू मैले भनिराख्दा, तमाम कुराहरू भनिराख्दा मैले भने कि हाम्रा व्यवहारहरू, हाम्रा विगतका कामहरूको आधारमा तपाईँ सही र गलत चिन्नुहुन्छ भने मात्र सही ट्र्याकमा जानुहुन्छ। मैले दलको टिकट फाँकेर जब स्वतन्त्र भएर आएँ, संसद साक्षी छ, हामी लगातार लगातार दलतन्त्रका विरुद्ध लडिराख्यौँ, सडकदेखि लिएर सदनसम्म लडिराख्यौँ। तर म विडम्बना हेर्छु नेपालमा, मुखमा राम राम बगलीमा चुडा, भाषण एउटा व्यवहार अर्को। यही नेपालमा मैले सुन्ने गर्थेँ, काङ्ग्रेस र कम्युनिस्ट दुई पार्टी थिए। कम्युनिस्ट भनेको गरी खाने र काङ्ग्रेस भनेको हुने खाने भनेर आफूलाई दावा गर्थे। दुईटा वर्ग, दुईटा विचारधारा भनेर भन्थे। यसरी नै जनादेश गत निर्वाचनमा लिएको पनि हामी सुन्छौँ। काङ्ग्रेस नेतृत्वको एउटा गठबन्धन थियो, एमाले नेतृत्वको अर्को गठबन्धन थियो। तर विडम्बना भन्नुपर्छ, दुईटा जनादेशबाट दुईटा विपक्षको मत आर्जन गरेर आएर पार्टीले संसदमा सत्ता स्वार्थको लागि एउटा अपवित्र अनैतिक गठबन्धन बनाए। त्यसको कारण, अपवित्र अनैतिक गठबन्धनको कारण देशको यो हालत भएको तपाईँ हामी बिर्सेका छैनौँ। विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुकै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। तपाईँ हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू, जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने चाहिँ काम हामी हेरेका छौँ, त्यो हामी बिर्सेका छौँ। त्यसर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्षौँ देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु कि अहिले नेपालमा जो ध्रुवीकरण भइरहेको छ, जो उम्मेदवारहरू धेरै र पार्टीहरू धेरै भए पनि सारमा जम्मा एकै ठाउँमा छ। जति यो पार्टी हेर्नुहुन्छ, सूर्य छाप होस् या गाछी छाप होस् या तारा छाप होस् या घन्टी छाप होस् या छाता या बिसिडी, तपाईँ एकै ठाउँमा हामी हेरेका छौँ। कैयौँले लाग्यो होला कि सूर्य छापमा हामी यो गाछी छिरेको पनि हेरेका छौँ।
सूर्य छापभित्र गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र ताराहरू त्यही छिरेका हेरेका छौँ। ओलीसँग प्रचण्डजीको साथ घाँटी जोडेर हामी अगाडि बढेको पनि हेरेका छौँ। त्यसै एमाले भित्र घन्टी पनि घुसेको हामी हेरेकै छौँ, पटक पटक हेरेका छौँ। त्यही सूर्य छापभित्र छत्ता पनि घुसेको हेरेका छौँ। जुन बेला प्रभु शाह लगातार आम जनता पार्टी र आम जनता लडिराख्दा उहाँहरू त्यही किताबाट त्यही कर्म गरेर अगाडि बढिरहेको कुरा म विशेष स्मरण गर्न चाहन्छु। विडम्बना त यो छ, आश्चर्यको कुरा यो छ, केपी ओलीले बनाएको, पुरानो नेताहरूले बनाएको सिस्टम ठिक हुने, उहाँहरूले बनाएको सरकार पनि ठिक हुने, उहाँहरूले ल्याएको नीति पनि ठिक हुने, अहिले उहाँहरूबाट छाटिएका मान्छेहरू उम्मेदवार पनि ठिक हुने, मान्छे पनि ठिक हुने, सिस्टम पनि ठिक हुने, सत्ता पनि चल्ने, नीति पनि चल्ने र आफू नयाँ पनि भन्न नछोड्ने, योभन्दा विडम्बनापूर्ण स्थिति के हुन्छ? नेपाली जनताले यहाँ नोट गर्न जरुरी छ भनेर म विशेष आग्रह गर्न चाहन्छु। प्रभु शाह भनेको नैतिक पोलिटिक्स गर्ने मान्छे हो, निस्वार्थ ढङ्गले त्याग गर्ने मान्छे हो। त्यसैले आज अवसरवादले ठाउँ लिइरहेका छन्। अवसरवादले तपाईँ हामी चिन्न सकेनौँ भने, छदम भेषलाई हामी चिन्न सकेनौँ भने, गलत र सहीलाई चिन्न सकेनौँ भने, फेक र ओरिजिनललाई हामी छुट्याउन सकेनौँ भने देश बनाउन सक्दैनौँ भने म विशेष अपिल गर्न चाहन्छु। हाम्रो नेपाली समाजको विकास जसलाई चिनिराख्नु भएको छ त्यो समस्या होइन, जो मुकुन्डोभित्रका अपराधी हुन् त्यो समस्या हो। मुकुन्डो च्यातिएको मान्छेबाट समस्या हुँदैन, जसलाई तपाईँ चिनिराख्नु भएको छ त्यसबाट ठुलो खतरा हुँदैन, जसले चिन्नु भएको छैन त्यसलाई ठुलो खतरा हुन्छ। त्यसैले म विशेष आँखाले 21औं शताब्दीको आँखाले हेर्न म अपिल गर्न चाहन्छु। हिस्ट्रीमा हामी सुनेका छौँ, हाम्रा कैयौँ प्रतिभाशाली व्यक्तिहरू मान्छे चिन्नमा ठगिएका छन्, झुकिएका छन्। हामी नेपालकै प्रतिभाशाली सीता मातालाई स्मरण गर्न चाहन्छु। सीताले रावणलाई चिन्न सकेन, किनकि रावणले पोसाक चेन्ज गरेका थिए, साधुका ड्रेस लगाएका थिए। ती पौराणिक कालमा, रामायण कालमा एउटा प्रतिभाशाली महिलाले चिन्न सकेन। आजको 21औं शताब्दीले अहिलेको नयाँ रावण जसले जोगीको ड्रेसमा जनतालाई ठगिरहेका छन् त्यसलाई चिन्न जरुरी छ भने म विशेष अपिल गर्न चाहन्छु। त्यसलाई तपाईँ चिन्नु भएन भने फेरि त्यही ठाउँमा पुग्नुहुन्छ भने म चिन्ता व्यक्त गर्न चाहन्छु, एकचोटि अपिल गर्न चाहन्छु। त्यसर्थले पनि म भन्न चाहन्छु, अहिलेको परिस्थिति भनेको यो छदमबेसी जो अवस्था छ, जो हामी हेरिरहेछौँ त्यो भित्र छैन, यसलाई भित्री आँखाले हेर्न, किनकि अहिले नियमित चुनाव हुँदै छैन। 84मा हुने चुनाव 82मा हुँदैछ, देश सङ्कटमा छ। यस अवस्थालाई मध्यनजर राखेर हामीले सही निर्णय लियौँ भने मात्र हामी सही निचोडमा पुग्न सक्छौँ। म एकचोटि स्मरण गराउन चाहन्छु, हामीले जुन यो धरतीमा भ्रष्टाचारको विरुद्ध लडिराख्दा, हामीले जनआन्दोलन, दलतन्त्रको विरुद्ध जनआन्दोलन क्रमशः अगाडि बढाइराख्दा, त्यसैको पृष्ठभूमिमा भ्रष्टाचार विरुद्ध, भ्रष्टाचारको अन्त र सुशासनको लागि जेनजेहरू सडकमा, जेनजेहरू नेपालको इतिहासमा एउटा नयाँ नयाँ कीर्तिमान कोडे, नयाँ कीर्तिमान रचे। 2 दिनमै एउटा नयाँ नयाँ सन्देश दुनियाँलाई दियो। जबकि नेपालमा पनि पहिला आन्दोलन भएको थियो, 19 दिने जनआन्दोलन, वर्षौँको तयारी र 19 दिनमा कम्प्लिट भएको हामी सुन्छौँ। रामायण पनि झन्डै 12 दिन चलेको सुन्छौँ, 18 दिन महाभारत चलेको सुन्छौँ, तर नेपालमा 2 दिनमै जेनजेहरूले जो इतिहास रचे त्यसलाई सम्मानित गर्नु पर्थ्यो, त्यसलाई संस्थागत गर्नु पर्थ्यो, त्यसलाई सम्बोधन गर्नु पर्थ्यो। तर आज विडम्बना, एउटा तब्का आयो। त्यति बेलाको सरकार केपी ओली र काङ्ग्रेस सहितको गठबन्धनको सरकारले जसरी पनि सिध्याइदिने कोसिस गरे र अहिले पनि त्यो जेनजे आन्दोलनलाई बदनाम गर्नमा उद्धत छ। अरूको उस्काहटमा लगेको एउटा दुर्घटना भनेर व्याख्या गरिरहेको हेर्छौँ। अर्को पक्ष भनेर आन्दोलनमा केही पनि नगर्ने र आन्दोलनको पुरै जस खाने, आन्दोलनलाई आफ्नो बनाउने, आन्दोलनमा देखा नपर्ने, आन्दोलनको जिम्मा पनि लिन नपर्ने, आन्दोलन मेरो हो भन्न पनि नपर्ने, तर आन्दोलनको कमान्डर भन्न पनि नछोड्ने, आन्दोलनबाट सत्ता स्वार्थको लागि गुमराह बनाउने खेल भयो। जेनजी आन्दोलनलाई हाइजेक गर्ने एउटा तब्का छ जो हत्या गर्न खोज्यो, अर्को तब्का छ जो हाइजेक गर्ने र अहिले सत्तारोहण गरिरहेका छन्, अहिले सत्ताका स्वाद चाखिरहेका छन्। त्यसलाई चिन्न जरुरी छ। र हामीले भनेका छौँ, नेपाली जनताले भनेको छ, आम जनता पार्टीले भनेको छ, जेनजे आन्दोलनलाई विमुख गर्ने काम, जेनजे आन्दोलनलाई हाइजेक गर्ने काम, जेनजे आन्दोलनलाई निष्क्रिय पार्ने काम हामीले स्वीकार्य छैन। जेनजे आन्दोलन आज जेनजे आन्दोलन अल्पत्र परेको छ, जेनजे आन्दोलन अहिले सङ्कटमा छ। ओरिजिनल जेनजे जसले आह्वान गरेका थिए अहिले पनि माइती घरमा आन्दोलित छ, धरनामा छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु। र नक्कलीहरू, फेकहरू, नक्कलीहरू अहिले यसको स्वाद रोहण गरिरहेका छन्, सत्ता चलाइरहेका छन्। जेनजेहरू चुनाव आन्दोलन गरेका थिए, जेनजेहरूकै नेतृत्वमा अगाडि बढ्नु पर्थ्यो, तर केपी ओली जस्ता बुढो मान्छेलाई हटाएर बुढियालाई प्रधानमन्त्री बनाइयो, बुढोहरूलाई अहिले मन्त्री बनाइरहेको छ। योभन्दा विडम्बना र हास्यास्पद कुरा के हुन्छ? यसलाई विशेष ढङ्गले बुझ्न जरुरी छ। यो हुनु नै अन्यायपूर्ण कर्म हो, अनैतिक कर्म हो।
जसले कोदालो चलायो त्यसले ज्याला पाउनुपर्छ, त्यसले जस पाउनुपर्छ। तर आज जसले आलीमा बसेर हेऱ्यो त्यसले त्यसको मालिक बनिराख्दा यहाँ ठगैती छ, यो नक्कली हो, यसलाई चिन्न जरुरी छ, नत्र फेरि धोका खान्छौँ भन्ने कुरा हामी बुझ्न सकेनौँ भने फेरि नेपाली जनताले दुःख पाउने कुरामा म विश्वस्त छु। त्यसर्थले पनि नेपाली जनताले भन्न चाहन्छु, हामी ओरिजिनल र फेकलाई चिन्न सकिएन भने आज आइटीको युग छ, मोबाइलमा आएको छ दुनियाँ। मोबाइलमा तपाईँ हेर्नुहुन्छ भने ओरिजिनल एउटा छ भने फेक 100वटा छ, 100वटा फेक छ, एउटा ओरिजिनल, एउटाको तुलनामा 100वटा फेकको जो दुनियाँ छ, यो फेकवालालाई चिन्न सक्नुपर्छ, नक्कलीलाई चिन्न सक्नुपर्छ। यो रावणहरूले जोगीको ड्रेस लाएर जो मान्छेलाई भ्रमित गरिरहेछ त्यो नयाँ युगको युवाहरूले चिन्न सक्नुपर्छ, नत्र हामी फेरि दुःख पाउँछौँ भन्ने कुरा म विशेष स्मरण गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामी हेर्छौँ जेनजी आन्दोलनबाट के प्राप्त हो। रवि लामिछानेजी जेलबाट मुक्त हुनुभयो। ओरिजिनल जेनजीहरू जो आन्दोलनका आह्वानकर्ता अहिले पनि आन्दोलित छ, अग्रभागमा लड्नेहरू अहिले जेलमा छन्, मुद्दा चलाइएको छ र भ्रष्टाचारी र हत्याराहरूले माफी पाएका छन्। केपी ओली र केपी ओलीका आदेशमा गोली चलाउनेहरू सबै एक ढङ्गको अघोषित छुटकारा पाएका छन्। यही हो अहिलेको यथार्थ। यसलाई टेकेर तपाईँ हामी सही ढङ्गको विश्लेषण गर्न सक्नुपर्छ, यसको सही र गलत छुट्याउन सक्नुहुन्छ। त्यसर्थ पनि हामी भन्न चाहन्छौँ अहिलेको मुख्य समस्या भनेको जेनजी आन्दोलनको सम्बोधन हो, भ्रष्टाचारीहरूको माथि कारवाही हो, भ्रष्टाचारको अन्त हो, सुशासनको स्थापना हो। सिस्टम सुधार बिना यो सम्भव छैन, त्यतातिर सबैको ध्यान जाओस्। हाम्रो पार्टीले भनेको छ हामी जेनजीहरूको भावनालाई सम्बोधन गर्नेछौँ, जेनजी आन्दोलनलाई संस्थागत गर्नेछौँ र नेपाली जनतालाई सही दिशा दिन, भ्रष्टाचारमुक्त नेपाल बनाउने दिशामा, सिस्टम सुधारको दिशामा हामी अग्रसरता लिनेछौँ भन्ने हामी भनेका छौँ। र हाम्रो घोषणापत्रमा स्पष्ट ढङ्गले भनेको छ कि नेपालमा स्थिरताको लागि शासकीय स्वरूपमा बदलाव ल्याउँ। हाम्रो जति सरकार छ यो अनावश्यक सरकार जो स्थानीय तहलाई कानुन बनाउने र कर लाउने जो अथोरिटी दिएका छौँ त्यसलाई हटाउँ, स्थानीय तहलाई घटाउँ र त्यसको बजेट बढाउँ हामी भनेका छौँ। विदेशीलाई नागरिकता दिने कुरा हामी हटाउन कुरा गरेका छौँ। विदेशीलाई नागरिकता दिने कुराले देशको अस्तित्व नै समाप्त हुने सम्भावनालाई पनि ध्यानमा राख्न म विशेष अपिल गर्न चाहन्छु। त्यसरी नै विभिन्न सेक्टरहरूमा हामी संवैधानिक सुधारका कुराहरू, सिस्टम सुधारका कुराहरू हामी गरेका छौँ। त्यससँगै मुख्यतः हामीले नेपालको गरिबी कसरी हटाउने, नेपालको अर्थतन्त्र कसरी सुधार्ने, नेपालमा बेरोजगारीलाई कसरी रोजगार दिने, विदेशमा भएका युवालाई नेपाल कसरी फर्काउने, यो चिन्तामा हामी केन्द्रित छौँ। र मैले यो किताबमा मात्र लेखेका छैन। हाम्रो व्यवहारहरू पनि नजिकबाट हेर्नुहुन्छ भने हामीले लिड गरेको हाम्रो नेतृत्वमा एउटा मौलापुर नगरपालिका छ, यसको चर्चा गर्न चाहन्छु। मौलापुर नगरपालिकाले ट्याक्स लिँदैन। मौलापुर नगरपालिका जसको मेयर मेरो श्रीमती छिन्, त्यसले ट्याक्स लिँदैन। आज होइन 9 वर्ष भइसक्यो, 2 कार्यकालदेखि ट्याक्स लिँदैन। किनकि नेपालमा ट्याक्सको कारण उत्पादन महँगो भयो, भ्रष्टाचारको कारण उत्पादन महँगो भयो भन्ने कुरालाई ध्यानमा राखेर भाषण होइन प्रभु शाहले व्यवहारमा 9 वर्षदेखि गरिरहेको कुरा मैले भनेको छु सुरुमै, व्यवहारमा विश्वास गर्नुहोला। 9 वर्षदेखि शून्य कर लिने सरकारलाई पनि एकचोटि हेर्नुहोस् र एकचोटि तुलना गर्नुहोस्। कैयौँले भन्छ काठमाडौँ काठमाडौँ, म भन्छु काठमाडौँमा तपाईँहरू हुनुहुन्छ, कति ट्याक्स लिन्छ काठमाडौँ महानगरपालिकाले? देशको सबभन्दा बढी ट्याक्स लिने सरकार भनेको काठमाडौँ नगरपालिका हो। मैले भनिरहेको छैन, सरकारी तथ्याङ्कले भनिरहेछ। केन्द्र सरकारले राजस्व उठाउने ठुलो अधिकार पाएको छ, तर उसले 19 खरबमा 14.5 खरब भनेको 76% ट्याक्स उठाउँछ। काठमाडौँको बजेट भनेको 25 अरब हो, 20 अरब ट्याक्स उठाउँछ भनेपछि 80% ट्याक्स लिन्छ। के सुविधा दिन्छ एकचोटि तुलना गर्ने कि नगर्ने? काठमाडौँको मान्छेले आफ्नो फोहोर फाल्दा पनि आफ्नो पैसा गोजीको तिर्नुपर्छ। एउटा गलीमा सिसी क्यामेरा लगाउँदा पनि चन्दा उठाउनु पर्ने नौबत छ काठमाडौँमा। शिक्षा स्वास्थ्य जहाँ आधारभूत रूपमै संवैधानिक रूपमै निःशुल्क भनिएको एउटा सरकारी स्कुलमा जानुहोस्, सामुदायिक स्कुलमा जानुहोस्, कम्तीमा एडमिसन फिस 5000 भन्दा घटी छैन। भनेपछि यही कुरा मौलापुरमा म एकचोटि नजर ध्यान दिन पत्रकार साथीहरूले विशेष आग्रह गर्न चाहन्छु। मौलापुरमा दबाई फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, खानेपानी फ्री छ र बिजुली फ्री छ। छोरीको बिहेमा सगाईमा समेत 30,000 प्रति व्यक्ति नगरपालिकाले पैसा दिन्छ भनेपछि यसलाई तुलना गर्ने कि नगर्ने? म विशेष दलित साथीहरूले भन्न चाहन्छु, हामी चाहन्छौँ दलितको हरेक नेपालको संविधानले भनेको छ हरेकले आवास पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, तर आज सुकमवासी गरिब दलितहरूको वियोग अवस्था छ। त्यसलाई एकचोटि काठमाडौँ र मौलापुरलाई तुलना गर्न भन्छु। काठमाडौँले डोजर चलाएर रोगीलाई निको गर्ने होइन, रोगलाई निको गर्ने, रोगी भगाएर जसरी देखाउन कोसिस गरे त्यसलाई तुलना गर्नुहोस्। जो संवैधानिक अधिकार हो हरेक गरिबको आवासको अधिकार, रोजगारीको अधिकार, मौलापुरले एउटा सुन्दर बस्ती विकास गरेर ढल नाला पानी बिजुली सहितको एउटा बस्ती छतवाला घर दिने एउटा सरकार छ भने अर्को डोजर लगाएर हटाउने सरकार छ।
अर्को अर्को पार्टीको सरकारहरू हेर्नुहुन्छ भने दुई कोठाको टिनको घर, कमजोर एउटा वियोगको घर दिने अर्को अर्को सरकार छ। भनेपछि तपाईँ हामी भाषणमा होइन, प्रभु शाहको भाषणमा किन विश्वास गर्ने? हामीले गरेको काममा विश्वास गर्नुहोस्, अनि मात्र अगाडि बढ्नु भने ठगिने डरबाट बच्नुहुन्छ भनेर म विशेष आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ बस्तीहरू सारेर हल हुँदैन। यहाँ जति पनि सुकमवासी र गरिबहरू बसेका छन् उनी रोजगारीको खोजीमा यहाँ आएका छन्। त्यसले रोजगारी सहितको बस्ती प्लानिङ गर्न सकिएन भने अन्त सारेर मात्र यसको हल हुँदैन। त्यतातिर हामी विश्वास छौँ, यतातिर तपाईँहरू सबैको ध्यान जान जरुरी छ। महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, महिला सशक्तिकरणको लागि एकचोटि मौलापुरलाई हेर्नुहोस्, हाम्रो भाषण नसुन्नुहोस्। मौलापुर नगरपालिका जो नेपालमा सेनेटरी प्याड बाँड्न सुरु गर्यो, अहिले विभिन्न स्कुलहरूमा जो बाँडिरहेका छन् त्यो मौलापुरबाट सिको गरेर बाँडेको कुरा यसपट्टि एकचोटि स्मरण गराउन चाहन्छु। मौलापुरले विद्यार्थीहरूलाई शिक्षामा आकर्षित गर्न साइकल वितरण सुरु गर्यो, ल्यापटप 10+2मा पनि टिकाइराख्न ल्यापटप वितरण गर्न सुरु गर्यो, हर घरमा ग्यास चुल्हा सिलिन्डर दिन वितरण सुरु गर्यो, छोरीको बिहेमा पैसा दिन सुरु गर्यो र प्राविधिक शिक्षा निःशुल्क गरेर एउटा सिप एउटा योग्य बनाउने, महिलालाई सशक्त गर्ने दिशामा जो मोडल खडा गरेको छ, हरेक दिदीबहिनीहरूलाई त्यसलाई नजर दिन एकचोटि विशेष अपिल गर्न चाहन्छु। आम जनता पार्टी त नयाँ होला, तर प्रभु शाह र प्रभु शाहको टिमले गरिरहेको काम नयाँ होइन, यसमा एकचोटि विचार गर्न जरुरी छ। हामीको विश्वास र प्रेममा चल्छ। विश्वास र प्रेम तपाईँको घरमा पनि तपाईँ लिडर हुनुहुन्छ। त्यो लिडर भनेको बन्दुकको बलमा राज गर्नुहुन्न, घरमा विश्वासको बलमा तपाईँ राज गर्नुहुन्छ। त्यसैले मौलापुर नगरपालिकामा नगर प्रहरी छैन, नगर डाक्टर र नगर मास्टर छ। त्यसले सेवाको सरकार भनेको छ, शासन होइन, सेवा। शासन भनेको प्रेमको आधारमा चलाउने, विश्वासको आधारमा चलाउने। रौतहटमा मात्र मेरो क्षेत्रमा 300 किलोमिटर निर्माण भयो सडक 300 किलोमिटर निर्माण बिना मुआब्जा, बिना बजेट, आम जनताको सहयोगमा 300 किलोमिटर। विचार गर्न भन्छु पत्रकार साथीहरूलाई, 1 किलोमिटर सडकमा 1.5 बिघा जग्गा लाग्छ, 300 किलोमिटरमा 450 बिघा। त्यो रौतहटमा पनि विवाद होला, रौतहटमा पनि विभिन्न जाति होला, रौतहटमा पनि विभिन्न पार्टी होला, विभिन्न गाउँ होला, विभिन्न अन्तर्विरोध होला, तर जुन ढाँचाको विकास मोडल एउटा विश्वासको बलमा भएको छ, लठीको बलमा होइन, पैसाको बलमा पनि होइन, विश्वासको बलमा। यो कुरालाई देशमा किन स्थापित नगर्ने? यदि नेपाली जनताको विश्वास लिडरसिपमा भएको भए उत्साह निर्माण हुन्थ्यो, एकता निर्माण हुन्थ्यो। तर आज विश्वास हराएकै कारण तपाईँको घरमा यदि गार्जियनप्रति विश्वास उठ्यो भने, यदि गार्जियन बेइमानी गर्न थाल्यो भने त्यो घर कलह हुन्छ, कलह हुन्छ र त्यो घर बर्बाद हुन्छ। आज नेपालमा नेतृत्वको ठुलो खडेरी छ, विश्वासको खडेरी छ। किन नेता विश्वासयोग्य भएन? चुनावमा एउटा भरेर भोट लिन्छ, चुनाव सक्ने बित्तिकै रङ फेर्छ। मैले केपी ओलीको टिकट फेकेर चुनाव जितेको थिएँ, तर एकचोटि पनि केपी ओलीसँग म भेटिनँ। तर यही हेर्छु पुरानो नयाँ भन्नेहरूले त्यही थालमा खाएको हामी हेऱ्यौँ, त्यही काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले त्यही थालमा खाएको हेऱ्यौँ, आफूलाई कट्टर काङ्ग्रेस भन्ने पनि त्यही गएको हामी हेऱ्यौँ। त्यसर्थले पनि म फेरि भन्न चाहन्छु कि सही र गलत ठम्याउन सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसर्थले पनि हाम्रो पार्टीले सङ्कल्प गरेको छ, जति पनि ठगी कार्यहरू भइरहेको छ, चाहे ब्याङ्किङ क्षेत्रमा होस्, चाहे लघुवित्त सहकारी ठगहरू जति गर्छन् त्यसलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। ऋणहरू मिना, यदि तपाईँले चाहनुहुन्छ ऋणहरू मिना होस्, गरिबहरूले न्याय पाओस्, पीडितहरूले न्याय पाओस् भने आम जनता पार्टीले साथ दिनुहोस् भनेर विशेष अपिल गर्न चाहन्छु। हामीसँग सबै पीडितहरू छ, हामीसँग लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, सुकमवासी भूमिहीनहरू छन्, हामीसँग यो जेन्जेहरू जो अग्रगमन र बदलाव चाहन्छ ओरिजिनल जेन्जेहरू हामीसँग छ, हामीसँग कवाडीहरू छ, हामीसँग नेपालका किसान मजदुरहरू छ, हामीसँग राष्ट्रिय पुँजीपतिहरू छ, देशभक्तहरू छ। यो सबै हाम्रो किताबमा छन्। एकातिर नैतिकताको राजनीति गर्नेहरू छन्, अर्कोतिर अनैतिक राजनीति गर्नेहरू छन्। एउटातिर पीडितहरू छन् भने अर्कोतिर ठगहरू, पीडकहरू छन् भन्ने कुरा छुट्याउन जरुरी छ। पसल त धेरै हुन्छ, कपडा पसल यही भिरकुटी मण्डप जानुहुन्छ भने पसलको नाम अलग अलग होला, तर भित्र एउटै सामान पाउँछ। त्यसैले नामहरू घन्टी भनेको छ, सूर्य भनेको छ कि गाछी भनेको छ, छाप अलग अलग होला, नाम अलग अलग होला, तर सार एउटै छ। हिजो चुनाव लगतै भएको सरकारहरूको एक्टिभिटिज हेर्नु भने एउटै नादमा खाएको हामी हेरेका छौँ, एउटै थालमा खाएको हामी हेरेका छौँ। यो कुरा बिर्सन जरुरी छैन। यो कुरा एकचोटि ध्यान दिएर तपाईँले मतदान गर्नुभयो भने देशले सही फड्को मार्न सक्छ, सही दिशा लिन सक्छ। यस अर्थले पनि यो आजको समारोह देशको विकासको लागि सहयोगी बनोस् भन्ने म विशेष शुभेच्छा व्यक्त गर्दै पत्रकार साथीहरूलाई विशेष आभारसहित म धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही रोक्छु। धन्यवाद।